कोही मेरो उमेरको यस्तै दुःख पाएको हुनुहुन्छ भने I love you भनिदियो पनि फरक पर्दैन। श्रीमती अब के खोज्नु, आफ्नो श्रीमती लगिहाल्यो अर्काले, अर्को श्रीमती ल्याउँ भने मारिहाल्छ। वारी जमुना पारी जमुना, जमुनाको फेदैमा मना कामना। होटेलमा भर्ना भयो गेलास कम्पनीमा, स्कुल हिँड्ने तरुनीलाई देखे सपनीमा। हेर आमा टुटिलो उठेको, तिम्रो ज्वाइँले डाडुले कुटेको। नन्द बस्थे मजेरीमा ठिटा झुलाएर, सासु खान्छे दही दुध गाँडा फुलाएर। कुरा गरी साध्य छैन नन्द मासुरको, चिसो ढिँडो खानुपर्छ छैन मैको तुर्को।
ल नरुनु नि त, आँखाबाट आँसु आइसक्यो हेर। बुढो मान्छे के भएको हो नि?
ए कसरी मन बुझाउने मैले खै, बुझाउने मैले खै, कल गरेर मेरो हजुर श्रीमती पहिला गई, मन थिएन जोगी बन्नलाई। हाँसी हाँसी माया लाउने बस्यो हाम्रो बानी, आजकलको केटा हिँड्छन् केटी छानी छानी, दुई दिने जिन्दगानी कर्कौलाको पानी। हजुर
हेलो नमस्कार, अनलाइन तुफान हेरेर बसिरहनु भएको छ म मधु आचार्य। यहाँहरूको माझमा फेरि पनि उपस्थित भएको छु र मेरो अगाडि आज मसँग कुराकानी गर्नका लागि को हुनुहुन्छ भनेर तपाईँले देखिसक्नु भएको छ। पक्कै पनि राम्जी राई दाई। सबैभन्दा पहिला आज हामी रमाइलो कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला हामी स्वागत गरौँ। स्वागत छ दाई, नमस्कार।
नमस्कार।
नमस्कार दाजु।
नमस्कार नमस्कार हजुर, फेरि पनि अनलाइन तुफानमा म आएँ, नरिसाउनु होला है,
रिसाउनु किन हो दाजुले? हँसाउनु हँसाएर मार्नुहुन्छ अनि
नरिसाउनु होला, फेरि पनि आएँ। पहिला एउटा गीत गाउँ कि क्या हो?
गाइदिने सुरुवातै गीतबाट जाने
अब एकदम मन दुखेको गीत गाइदिनु पऱ्यो हजुर।
के भएर मन दुखो पहिला भनिदिनुहोस् हामीलाई।
मेरो त स्वास्नी पहिला गएकोले, स्वास्नी पहिला गएकोले
हजुर, स्वानी पहिला गएर मन दुखो, अहिले आएर मन दुखो त अनि
मन दुखेको छ, अहिले पनि मन दुखिरहन्छ, त्यही पो गीत गाइदिउँ कि क्या हो?
ल नरुनु नि त, आँखाबाट आँसु आइसक्यो हेर। बुढो मान्छे के भएको हो नि? लगाइदिनुहोस्।
ए कसरी मन बुझाउने मैले खै, बुझाउने मैले खै, कल गरेर मेरो हजुर श्रीमती पहिला गई, मन थिएन जोगी बन्नलाई। हात तेराउँदा ज्योतिषीले राम्रै हुन्छ भन्थे भन्नलाई। लो हजुर, यति नै हो।
भनेपछि आज एकदम धेरै तपाईँ पीडा भएको छ कि सपनामा देख्नुभयो कि क्या हो?
सपनामा देखेको होइन, मलाई पीडा लाग्यो कि अनलाइन तुफानमा बोल्दा बोल्दै हाँस्दा हाँस्दै मलाई याद आयो क्या, याद आयो।
किन त त्यसो?
अब अनलाइन तुफान हेऱ्यो होला त्यसले पनि पक्कै।
फोन गरेका छन् कि छैनन् अहिलेसम्म?
फोन गरेको चाहिँ छैन, फोन गरेको छैन। अनलाइन तुफान हेरिदियो भने फोन गर्नु है, केही फरक पर्दैन भन्नु चाहन्छु।
अर्कोले लगिसक्यो बुढा, अब के फोन गर्नु त?
होइन, फोन गर्दा हुन्छ, केही पनि हुँदैन, त्यो त हावाको कुरा हो नि त, फोनमा त के चोखै हो नि, त्यो त हाम्रै कुरा हो।
कस्तो चोखो जुटो भने कि?
फोन आउँदा आउँदा नि उडाएर लगिहाल्छ नि त्यो बिग्रेकोहरू त।
अनि राम्जी दाइ, तपाईँलाई आज श्रीमतीको साह्रै याद आएको हो त?
त्यति नै हो, आया त अब हराइ पनि गयो फेरि।
किन,
अब अरू अरू गर्नु पऱ्यो नि त, यो त त्यही मात्रै गरिरहेर भएन नि त, त्यही कुरा गरिरहेर।
के गरिरहेर? ए आमा, अनि के छ दाइ, यहाँ राम्रो छ नि सबै, आनन्द छ नि?
ठिकै छ, ठिकै छ। बुङ्गुरलाई दाना साना हाल्यो, माछालाई दाना हाल्यो, अब चाहिँ नि मकै सकै छ है। अब यता चाहिँ हजुर आफैले रोपेको,
आजको यो मकै तपाईँले आफैले रोप्नु भएको? बडो रमाइलो भनेर दर्शकले एकदमै धेरै रुचाइरहनु भएको छ, तपाईँलाई थाहा छ नि?
थाहा छ, थाहा छ, रुचाउनु भयो, धन्यवाद।
कमेन्ट पढ्नु भएको छ?
पढेछ पढेछ, राम्रो राम्रो भनेर लेखेको छ।
के लेख्नु भएको छ कमेन्टमा?
अब नराम्रो सबै कुरा मन भयो।
के मन पर्यो अरे मान्छेलाई?
झमझमे कटुदेखि सबैर बाख्रा उगाली लागे
तपाईँको झमझमे गट्टु एकदम चर्चामा गयो अहिले।
चर्चामा गयो। त्यो मैले रचेको गीत हो, आफैले हो, त्यो गीतै छैन कहीँ पनि।
त्यो आफैले हो? ए तपाईँ त गीत रचनाकार पनि हुनुभयो तपाईँ।
रचनाकार होइन, मैले हाँसी व्यङ्ग्य हाँसी व्यङ्ग्य गर्दा गर्दै निकालेको गीत हो त्यो।
ल एउटा अर्को नि गाइदिनुहोस् नि त मिठो, त्यस्तै हँसाउने खालको।
अर्को अब हेर्नु है त, म अब यो छोरीको बिलाना भनेर गाउनु पऱ्यो।
ल है त, छोरीको नि याद आयो?
छोरीको बिलाना मतलब म मेरो छोरीको मात्रै होइन, संसारकै छोरीको, कोही त्यस्तो पीडामा परेको होलान्।
ल गाइदिनुहोस्। ल हुन् त।
हेर आमा टुटिलो उठेको तिम्रो ज्वाइँले डाडुले कुटेको, नन्द बस्ने मजेरीमा ठिटा झुलाएर, सासु खान्छे दही दुध गाँडा फुलाएर, कुरा गरी साध्य छैन नन्द महासुरको, चिसो ढिँडो खानुपर्छ छैन मैको तुर्को। हेर आमा टुटिलो उठेको तिम्रो ज्वाइँले डाडुले कुटेको। पटुक हेर लार झैँ फरिया काँक्रा झ्याला, पटुक हेर लार झैँ फरिया काँक्रा झ्याला, किन आमा नआएको मलाई आज काला। हेर आमा टुटिलो उठेको तिम्रो ज्वाइँले डाडुले कुटेको। ल हजुर, यस्तै छ।
दाइ आज किन एकदम भावुक भावुक खालको आयो नि तपाईँको,
यो आजभन्दा करिब 40-50 वर्ष अगाडि हाम्रो गाउँको छोरीचेलीहरू खनै नपाएर मरेको, ग्यास्ट्रिक भएर।
के भएर?
अनि अब के गर्ने, लोग्ने जाइजाने जुवा तास खेल्नु, जाँडा सिकाउनु जाइजाने, सासूले घरमा लोग्ने नआइन्जेलसम्म भातै नखा भन्ने बुहारीलाई, 3 दिनसम्म नआउने 3 दिनसम्म पानी मात्रै खानु पर्ने, ग्यास्ट्रिक भएर धेर मरे।
त्यही हो है कारणै त्यही।
त्यो कहानी भनेको त्यस्तै हो। अनि त्यहाँदेखि यसरी चाहिँ नि ग्यास्ट्रिक भएर धेर मऱ्यो क्या, ग्यास्ट्रिक हुन्छ नि त खाएन भने, अल्सर क्यान्सर भएर मऱ्यो।
अहिले पछिल्लो समय हो नि त, हो हो हो।
त्यस्तो
त्यो झमझमे कट्टुवाला गीत गाइसकेपछि त यति बेला तपाईँ झन् धेरै चर्चामा आउनु भएको छ, थाहा छ नि होइन त?
थाहा छ, थाहा छ, थाहा छ।
गाउँबाट फोन आएका छन् कि छैनन्?
अब किन नआउनु, दुबईबाट आयो, धरान धनकुटा चाहिँ नि यता पश्चिमतिरबाट मेरो नम्बर थाहा पाउने जतिले फोन मलाई गर्यो।
के भने त?
अझै पनि गर्नु होला है मलाई, अझै पनि गर्नु होला है, गर्नु मन भएदेखि।
खोइ त श्रीमतीले अहिलेसम्म गर्नु भएन।
मेरो नाम 98 3 13 99 हो नम्बर, 3 13 99, 98 3 13 99 फोन गर्नु होला।
कति? फेरि भनिदिनुहोस् एकचोटि,
98 3 13 13 13 99 फोन गरिदिनु होला।
के को लागि फोन गर्ने खास?
राम्रो रुचायो भने फोन गरिदिनु होला, नशर्माउनु है। कोही मेरो उमेरको यस्तै दुःख पाएको हुनुहुन्छ भने I love you भनिदियो पनि फरक पर्दैन।
बुढेसकालको जोस।
अनि के छ त उसलाई, होइन? जिन्दगी बाँचिन्जेल त हो, बाँचिन्जेल
अहिलेसम्म यत्रो श्रीमतीले छोडेर गएको 20 वर्षसम्म चाहिँ बिहा नगर्ने, अनि अहिले आएर मुड चल्यो त फेरि।
बिहे नगर्ने होइन। I love you भनिदिए मात्रै हुन्छ, मलाई बिहे गर्नु पर्दैन।
अहिले मात्र भनिदिनु पऱ्यो,
मौकामा चौका हान्नुहोस् है, लु है मलाई देखिहाल्नु भयो यो केटो
ए यो केटो बङ्गुर पालेर नि पाल्छु होइन।
हिमालयमा गाई चर्छ चर्दैन, म यो केटो मनपर्छ पर्दैन, लाजा होइन त।
मन त पर्थ्यो, अगाडिको दाँत फोक्लेछ।
यो दाँतले के गर्नु, म सुनको हाल्दैछु अब अहिलेको माघमा, माघमा चाहिँ
ए हो र? त्यसो भन्नु होला नि त, अनि सुनकै दाँत हाल्ने भएपछि धेरै मान्छे आउला नि फेरि।
सुनकै दाँत हाल्दैछु। के कुरा गर्नु, बनाउनु लागेको छ मैले, अर्डर गरिसकेँ।
ए हो र? अर्डर गरिसक्नु कति पर्ने भयो?
अर्को ताली हेर्दा सुनको दाँतसँग हेर्नुहोस् है,
टल्किन्छ पहेँलो, पहेँलो टल्किने, केटी पल्किने होला फेरि।
पहिला टल्किन्छ। टल्किने कोही छ भने ल मौका नगुमाउनु है, यही हो चानस, मौका नगुमाउनु। राम्रो छ, व्यवहार राम्रो छ मेरो, मिलेको छ।
मिले ऋण छैन?
त्यतिकै के को ऋण, कसको बाउको ऋण खाइदिएछ र?
कति पैसा जम्मा गरेर राख्नु भएको छ त नि?
छ नि, किन छैन? जिन्दगीभरि अझै पनि मौका मेरो उमेरको आयो भने म सुती सुती खानु पुग्छ, सुती सुती खाँदा निलिँदैन नि फेरि, हो कि?
अनि राम्जी दाई भनेपछि राम्रै चलिराखेको छ, एकदमै धेरै कमेडी गर्न थाल्नुभयो तपाईँ झन् धेरै होइन?
सबै चलिरहेको छ, ठिक छ एकदम एकदम। अब दर्शकले मन पराइदिनु भयो।
यता छिमेकीले के भन्छन् अहिले,
छिमेकीहरू सबै हाँसेको हाँसेकै, हाँसेर दुईजना त बिमारी भएछ त्यहाँ, दुईजना त मेडिकल लगेको, बिमारी भएर हाँसेर परान परेछ के।
के भन्नुहुन्छ? हजुर तपाईँको
त्यस्तै बिमारी चाहिँ नहुनु है हाँसेर हजुरहरू पनि।
भनेपछि अहिले चाहिँ पहिलाको जीवन र अहिलेको जीवनमा के फरक पाउनु भएको छ?
अहिलेको जीवन धेरै राम्रो, पहिलाको जीवन राम्रो, त्यसमा दोस्रो बिचको खाताल खुतुल फताल फुतुल कता गयो गयो होइन, यसो यसो गर्दा रात काटनी दिन काटनी मात्रै भयो।
किन?
अहिले मलाई एकदम आनन्द छ।
एउटा कमेडी गीत गाइदिनुहोस् न त ल।
अब गीत गाउँ है त आफ्नै कहानी।
गाइदिउँ आफ्नै कहानी हान्नु।
वारी होइन पारी होइन ढुङ्गा हाना हानी, खाउलो बसी म त हेर्छु घाँटी तानी तानी, हाँसी हाँसी माया लाउने बस्यो हाम्रो बानी, आजकलको केटा हिँड्छन् केटी छानी छानी, दुई दिने जिन्दगानी कर्कौलाको पानी। हजुर लौ न हजुर, के गरौँ के गरौँ के गरौँ, नक्कलीलाई पातलीलाई कसरी बे गरौँ, नक्कलीलाई पातलीलाई कसरी बे गरौँ। ठिक छ नि?
एकदम दामी।
यस्तै ठिक।
यस्तै ठिक होस्, ठिक छ भन्ने मान्छे मलाई 12 जना चाहिएको थियो, तपाईँ एकजना हुनुभयो, अब 11 जना बाँकी नै रह्यो, बाँकी नै रह्यो।
बाँकी नै रह्यो। अब भोजपुर कहिले जाने? चुनाव आयो त,
अब चुनाव आयो, मैले अस्ति नै भने पैसा पठाइदियो भने जान्छु, पैसा पठाइदिएन भने भोट त हाल्ने हो, नहाले नहाल्ने हो, थालमा हाल्ने भन्छ साथीहरू, थालमा हाल्ने हो भोट, अनि खानुपर्छ भन्छ, त्यस्तै छ।
तपाईँ भोट त हाल्नु पऱ्यो नि त, कहाँ हाल्ने? अनि भनेपछि तपाईँ भोजपुर चुनावमा चाहिँ जाने चाहिँ होइन, किन?
अब गइँदैन, अब जान्छ भनेको थियो, अलिकति मेरो मिलेन।
तपाईँको जीवनमा एकदमै रमाइलो भएको क्षण सम्झिनुहुन्छ कहिलेकाहीँ?
रमाइलो भएको छेडे नै अहिले नै हो मेरो, यो हालमै हो, नभए म केही न केही पीडा भइ नै रहन्थ्यो।
बढी पीडा के भएर हुन्थ्यो?
बढी पीडा त छोराछोरी सानो हुँदा, बुढी हिँड्दा, खानु नपाउँदा, खानु नपाइकन कति बसियो होला। अब पीडा त पर्नेलाई पो थाहा हुन्छ होइन, नपर्नेलाई।
अहिले भाइरल भएपछि कसैले फोन गरेर प्रेम प्रस्ताव गरेका छन्?
प्रेम प्रस्ताव गरेको छैन, गरिदिनुहोस् है, गरिदिनुहोस् है, कसैले प्रेम
प्रेम प्रताप होइन, प्रेम
प्रसाद गरिदिनुहोस् है, ल ल ठिक छ, जे भए पनि गरिदिनु भनेको, गरिदिनु, मिलाएर गरिदिनु।
प्रस्ताव त्यो गरिदिनु, मिलाएर गरिदिनु।
अब कति कति समय छ अझै?
हजुर गाइदिनुहोस् न, मजाले गाइदिनुहोस्, तपाईँकै हो यो, ल गाइदिनुहोस्।
एउटा गीत गाउनु पाइन्छ अझै कि समय सकियो? अब म परदेश हिँडेको गीत गाउनु पऱ्यो। त्यस्तो भनौँ कसैलाई घटना पनि परेको हुन्छ हो कि, अब मैलाई नै घटना पऱ्यो होला, त्यो ठाउँमा छँदैछ होइन।
कथा आफ्नै हो कि जस्तो लाग्यो।
घरबाट हिँडेको दिन त्रिवेणीमा बासा, कहिले पनि नहिँडेको झनै गयो सासा। त्यहाँबाट घस्री तस्री धनकुटामा पुगेँ, खानु पिनु केही छैन चौतारीलाई रुँगे। त्यहाँबाट घस्री तस्री धारानैमा बल्ल, धरानैको झिलिमिली मटरको हल्ला। धरानबाट बसमा चढी पुगेँ गोरापुरा, पुगेँ गोरखपुरा, पल्टनामा भर्ना हुन्छु भन्ने ल्याएँ सुरा। होटेलमा भर्ना भयो गेलास कम्पनीमा, स्कुल हिँड्ने तरुनीलाई देखे सपनीमा। स्कुल हिँड्ने तरुनीलाई देखे सपनीमा। होटेलमा भाँडा माझ्दा 2-4 महिना गयो, अब साउजी म त घर जाने बेला भयो। साउजीले भन्नुभयो जाने भए जाता, तलब जति बाउले लग्यो 2-4 रुपियाँ लाता। ल हजुर कस्तो मेरो त यो कहानी त साह्रो भयो।
रुनुभयो तपाईँ,
छक्का छक्का गर्दै छुट्यो हिन्दुस्तानी रेला, आमा बाउको ढिँडो रोटो सम्झे त्यति बेला। ल सो भ्याफुला है।
तपाईँको आफ्नै दुःखको कहानी हो यो।
ल यो कहानी कता कताबाट के के भएको छ नि, आफ्नै पनि हो अर्काको पनि हो।
तपाईँको आँखाभरि आँसु आइसक्यो।
मैले यो आफै कथेँ। ल सधैँ कहाँ रुन्छ यो देखेर त हाँस्छ नि मान्छे।
सधैँ हँसाउने मान्छेले किन यसरी रुवाउनु भएको? यस्तो दुःख भएको कुरा भन्दा त।
ल अब गीत पनि सकियो, हेर्नुहोस् अब यस्तै छ मेरो त।
अनि
एउटा
तपाईँलाई सबैभन्दा अहिले देशको प्रधानमन्त्री को थाहा छ?
देशको प्रधानमन्त्री त खै बोल्नु नजान्ने मान्छे छ भन्थ्यो, खै बोल्नु नजान्ने मान्छे खै शेरबहादुर देउवाको
को? उहाँले बोल्न जान्नुहुन्न र?
बोली नबुझिने, बुझ्दैन।
बुझ्नुहुन्न?
मैले कहिले त्यो टिभीमा हेरेको मात्रै हो, कहिले पनि बुझ्दिनँ म त।
बुझ्नुहुन्न? तपाईँलाई सबैभन्दा मनपर्ने नेता चाहिँ को हो? नेतामा
मनपर्ने नेतै छैन हो मेरो त, खोइ म त नेतापट्टि त त्यति हुनै छैन। नेताहरूले खोइ के मन परेर के पो दिएको छ र?
राष्ट्रपति मनपर्छ कि मन पर्दैन?
राष्ट्रपति पनि ठिक ठिकै हो, बरु रामबहादुर यादव ठिक थियो, उसले त चाहिँ लोकतन्त्रले के जति लिएर आयो नि होइन संविधान सभा। रामबहादुर यादवले, रामबहादुर यादवको पालोमा होइन त संविधान लेखेको। संविधान कुन चाहिँ धान चाहिँ मिठो हो भन्थ्यो, संविधानै मिठो भन्थ्यो नि त।
भनेपछि तपाईँलाई अरू अरू को नेता मनपर्छ? अरू चाहिँ तपाईँको पूर्वको को नेता मनपर्छ?
ठिक ठिकै हो, ठिक ठिकै हो सबैजना।
पूर्वको
सबै हो, उयो अर्को आयो
योगेश भट्टराई, केपी शर्मा ओली।
सबै उस्तो उस्तै हो, उस्तो।
केपी शर्मा ओलीको भाषण सुन्नु भएको छ?
भाषण त अलिअलि टिभीमा सुनेको, अब म भाषण सासनमा हिँडिरहँदिनँ।
हो?
त्यस्तै हो।
भनेपछि अब अर्को एउटा गीत गाइदिनुहोस् न तपाईँ।
अब राम्रो राम्रो नेता मरिगयो।
को?
गिर्जा थियो नि संसार खाने, गिर्जा थियो नि राम्रो।
हजुर, ए अँ, मदन भण्डारी।
गिर्जाले के के गरेन होइन, मदन भण्डारी त पहिले मारिहाल्यो नि, अनि राम्रो लाग्थ्यो नि।
अँ, म पनि राम्रो राजनेता हो नि।
अब गिर्जा मरिगयो, अब छैन, नेतै छैन कोही पनि नेपालमा।
अब तपाईँ उठ्नु पर्यो,
अब म उठ्नु पऱ्यो, मलाई दिए भोट सबैले।
के पार्टीबाट उठ्ने?
म अब केबाट उठौँ? अब बुङ्गुरे पार्टीबाट। बुङ्गुर पाल्ने जतिले दिन्छ दिन्छ भोट। अब धेरैवटा नेता उठ्दा उठ्दा मलाई नै भरे त थुप्रिजान्छ भोट त, हो कि उतै काटिन्छ यतै काटिन्छ।
भनेपछि जस तपाईँ अहिले खुसी हुनुहुन्छ, खुसी साथ तपाईँको जीवन चलिरहेको छ।
ल खुसी चलिरहेछ। अब यस्तै हो, हेर्नुहुने महानुभावहरू कति हुनुहुन्छ।
कपाल फुल्ने चाहिँ बुढो भयो अब,
कपाल ए दारी काटेर चेप्टा भएको छु अब त, अस्तिको जस्तो छैन।
के को लागि दारी काटे?
यो हुँदै भएन, नराम्रो भयो भनेर।
के अब मान्छे फेरि पल्केलान् नि
अब यो उँभो काट्नु पऱ्यो, यो कपाल काटेर अर्कोचोटि म ठ्याक्कै यो कपाल सपाल काटेर चट्ट ढाका टोपी लगाएर दौरा सुरुवाल लाउँछु, चस्मा लगाएर पुरा राम्रो भएर चाहिँ निस्किन्छु है, निस्किन्छु है।
कालो चस्मा। अनि श्रीमती खोज्न हिँड्ने?
महानुभावहरूले हेरिदिनु होला। श्रीमती अब के खोज्नु, आफ्नो श्रीमती लगिहाल्यो अर्काले, अर्का श्रीमती ल्याउँ भने मारिहाल्छ।
पीडा छ जिन्दगी,
पीडा छ जिन्दगी, जताबाट जोगिनु पऱ्यो, जोगिनु पऱ्यो नि त, मारिहाल्छ त।
जोइनु पऱ्यो। मार्छ?
अन्य त गर्नै हुँदैन।
ट्राई चाहिँ गरे हो तपाईँले?
टराई नगरेको, नगरे पनि यस्तै हुन्छ भन्ने कुरो थाहा छ नि त मलाई।
किन थाहा भएर।
यस्तो दाँत झऱ्यो यस्तो भयो, केस फुल्यो यस्तो भयो, यस्तै हुन्छ भन्ने कुरो थाहा छ सबै कुरा।
भनेपछि अब एउटा गीत गाइदिनुहोस् न, मिठो गीत गाइदिनुहोस्, जुन गाइदिनुहोस् तपाईँ
अब के गीत गाउँ, गीतै छैन। अब के गीत गाइदिनु त? अब गीत त मेरो त त्यति अब सकियो।
गीत,
एउटा पूर्वतिरको गीत छ उहिलेको।
लु लु गाइदिनुहोस्।
आकाशै मुनि एक बारको जुनी यो फेरि पाइँदैन, मरेलाई पछि चाहिने स्वर्ग यो मलाई चाहिँदैन। लौ लौ यस्तो यस्तै छ गीत चाहिँ।
लौ लौ सिद्धियो।
लौ लौ नमर माया लौ लौ। अब ए मेरो माया कहाँ गयौ केलिना, म त जान्छु नदीमा एलिना, मन पर्ने एउटा साली छ, मान्छे त राम्रै हो अलि काली छ।
एउटा मिठो गीत गाइदिनुहोस्।
आहोइ आहोइ बाउले बिहे गर्दैनन् पोहोर पानी, भत्काइदिन्छु बाख्राको खोरपानी, भत्काइदिन्छु बाख्राको खोरपानी, सिमसिमे पानीमा दाइले बैमान गर्छ कि जिन्दाकानीमा। दुई तिनवटा गीत भयो, के गीत?
दुईवटा भाग गाइदिनु भयो तपाईँले, अर्को नि गाउने?
आएको माटर डुम्रेमा रोकियो, लाको माया उम्लेर पोखियो, मन पर्ने एउटा साली छ, मान्छे त राम्रै हो अलि काली छ। लु हजुर लु, नमस्कार नमस्कार नमस्कार। एकचोटि हाँस्नु हौ तपाईँ पनि के साह्रो। ल ल हँसियो है। अब बिदा गरौँ है।
सबैलाई के भन्ने नेपालीहरूलाई?
सबैलाई हेरिदिने दर्शकहरूलाई एकदम धन्यवाद धन्यवाद दिँदैछु।
हँसाएर भन्नु पर्यो।
नरिसाउनु होला, फेरि भेटौँला। अब बिदाईको शुभकामना है, बिदाईको शुभकामना लिआयो साथमा, है है सबैको सामुमा, है है सबैको सामुमा। नमस्कार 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 हजुर। हाय वारी जमुना पारी जमुना, जमुनाको फेदैमा मना कामना, एकादशी बजारैमा, ए एकादशी बजारैमा, ए फन्के रोटी थालमा हो एकादशी बजारैमा। आइ कसको छोरा कसको छोरी, कसको छोरा कसको छोरी, ए पर माया जालमा, ए कसको छोरा कसको छोरी। आहे आहे आहे।
तपाईँलाई यो गीत सुनेर कसैले मन पराएर घुम्न जाउँ भन्नुभयो भने कहाँ लिएर जानुहुन्छ?
म नगरकोट रमाइलो गर्नु, रमाइलो नगरकोट रमाइलो छ, घुमफिर गर्ने, रमित हेर्ने।
किन नगरकोट नै? के रमाइलो? नगरकोटमा के छ र रमाइलो हुन्छ?
नभए गोदावरी, उता उतै गोदावरीमा फुलबारीतिर लाने, फुलबारी हेराउनु।
गोदावरीमा के छ? फुलबारी। अनि अलिक खर्च गर्ने खालको केटी पऱ्यो भने के गर्ने त? अनि क्याफे
खर्च उसँग छ भने जाने हो, नभए नजाने। म त खर्च गर्दिनँ, केटीको लागि एक रुपियाँ खर्च गरेको छैन अहिलेसम्म।
हो र? त्यही भएर नपट्टिया बुढा।
त्यही होला, एउटा थोक पनि खर्च गरेको छैन मैले केटीको लागि।
खर्च नगरिकन पट्टिन्छ नि त। अनि
खोइ त्यसो नै होला, नपऱ्यो मैले जानिनँ के पैसा खर्च गर्नु चाहिँ कति छ।
खर्च नगरी नि पट्टिन्छ नि पट्टिन्छ। अब तपाईँको कला के छ भन्ने कुरो भयो।
अब पैसा त म त एक रुपियाँ गर्दिनँ खर्च केटीलाई त।
पहिला गर्नुभयो,
गरिनँ
के गर्नु भएन त्यो केटीका लागि?
खर्च केटीको लागि।
अनि भनेपछि घुम्न जाने चाहिँ नगरकोट,
नगरकोट
ससुराली पनि जानुहुन्छ?
ससुराली त्यतै बुढीको माइती कहाँ छ, ए त्यो केटीको माइती कहाँ छ, त्यहीँ ससुराली मान्नुला न, त्यहीँ जानुला जाउँला न के भएर भन्यो भने है।
त्यहीँ जाने नि।
नभए त म जाँदिनँ, केटीको पछि त नलाग्ने।
किन?
हट, डर लाग्छ, डर लाग्छ।
कसको पछि लाग्नुहुन्छ? डर चाहिँ किन?
कुट्यो भने केटाहरूले अरूले उसको के के हुन्छ हुन्छ नि जाला अहिले मान्छेको।
हुन्छ हुन्छ,
बाटोमा गुन्डा बसिरहेको हुन्छ, डर लाग्छ।
डर लाग्छ है?
म त्यो फिल्ममा कुटेको हेर्दाखेरि हो, अनि डेनी शेर्पालाई भन्थ्यो अरे पहिला फिल्म खेलेर आउँदाखेरि हो कान्छा नजाऊ तँलाई त मधेसीहरूले बहुत कुट्दो रहेछ भन्थ्यो अरे।
कसरी हानेको जस्तो लाग्छ?
फिल्म खेल्नु नजा, त्यस्तै म त डर लाग्छ कि।
तपाईँलाई हिरो चाहिँ को मनपर्छ नेपालमा?
हिरो दीपक राजगिरी।
दीपक राजगिरी मनपर्छ? के मनपर्छ उसको दीपक राजगिरीको?
दीपक राजगिरीको बोली नै राम्रो, बोली राम्रो, हिँड्ने राम्रो, उसको के अरे फिल्मको ऊ नै राम्रो, सबै राम्रो दीपक राजगिरी।
राजेश हमाल चिन्नुहुन्छ?
किन नचिन्नु, फिल्ममा हेरेको मात्रै तर भेटेको छैन।
राजेश हमालको डायलग याद छ एउटा?
ए त्यति थाहा छैन, म फिल्ममै हेरिरहन्थेँ त्यति।
कतिको मनपर्छ?
मनैपर्छ मलाई त सबै,
निखिल उप्रेती, विराज भट्ट, राजेश हमालमा को मनपर्छ?
सबै मनपर्छ तिनैजना।
हो र?
मलाई एक्सन एकदम निखिलको ठिक लाग्छ।
उडी उडी हान्ने?
उडी उडी हान्ने।
तपाईँ नि त्यसरी उड्ने क्रममा ढाडबाट लडेको छैन के अरे कहीँ घरबाट?
अह म त्यस्तो गरिरहँदिनँ नि त, त्यस्तो गऱ्यो भने त लडेर मरिजान्छु म त।
छैन है?
छैन।
Thank you. समय समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा के भन्ने?
नमस्कार नमस्कार सबैजनालाई, हेर्ने महानुभावहरूलाई नमस्कार है।
पूर्वेली भाषामा पूर्वेलीलाई के भन्ने?
फेरि आउँला। पूर्वेलीहरूले पनि एकदम राम्रो सेवा हो, सेवा र सेवा र सेवा र नमस्कार ल।
Thank you so much, thank you.
Thank you so much.
अङ्ग्रेजी नै बोल्नुहुन्छ अलिअलि?
अहिले तपाईँले भनेकोले सुनेको
त्यति हो।
त्यति हो।
हस्, thank you, thank you.
Thank you, thank you.